नमस्ते, जापान ड्रिम जेडी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज मैले N5 लेभलका 25वटै लेसनबाट महत्त्वपूर्ण वाक्यहरू लिएर आएको छु। यी वाक्यहरूलाई तपाईले दुई चार पटक सुन्नु मात्रै भयो भने पनि तपाईले धेरै कुराहरू जान्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। आजका यी 100 भन्दा बढी वाक्यहरू के के हुन् त? यहाँ भएका 100 भन्दा बढी वाक्यहरूमध्ये केही वाक्यहरू दोहोरिएका पनि छन्। पत्ता लगाउनेलाई विशेष पुरस्कारको व्यवस्था गरिएको छ, त्यो कमेन्टमा गर्नुहोला। भिडियो हेर्दै जाँदा मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट पनि गर्न नबिर्सिनुहोला भन्दै आजको वाक्यहरू सुरु गरौँ। पहिलो वाक्य छ वातासिवा गाक्को सेई देश। वातासिवा गाक्को सेई देश भनेको म विद्यार्थी हुँ भनेको हो। वातासी वा, वा यहाँ चाहिँ हा लेखिएको छ तर यो पार्टिकल भएर आउँदाखेरि चाहिँ वा उच्चारण हुन्छ। वातासिवा गाक्को सेई देश। अब तपाईँले यहाँ माथिपट्टि सबभन्दा पहिलो लाइनमा खान्जी पनि हेर्न सक्नुहुन्छ। जस्तो वातासी, वातासी भएको ठाउँमा चाहिँ एउटा एन्टिना जस्तो र एउटा फोर, अङ्ग्रेजीको फोर अक्षर लेखे जस्तो छ। यो चाहिँ वातासी हो भने अब त्यस पछाडि आयो वा, त्यस पछाडि आयो वा र वाको पछाडि गाक्को सेई छ। अब गाक्को सेई भनेको विद्यार्थी, जस्तो गाक्को सेई विद्यार्थीको कसरी चिन्ने भन्दाखेरि एउटा ठाडो कपाल भएको र उतापट्टि एन्टिना भएको, ठाडो कपाल र एन्टिना भएको चाहिँ गाक्को सेई हो भनेर हामीले बुझ्न सक्नुपर्छ। त्यो चाहिँ अहिले हामीले पिक्चर हेरे जस्तो मात्रै यो बुझ्ने हो। हामीले जस्तो माकुरोको नक्सा हेर्न सक्छौँ तर लेख्न सक्दैनौँ, बनाउन सक्दैनौँ, नक्सा बनाउन सक्दैनौँ। कमिलो, माउरी यिनीहरूको हामी चित्र हेरेर चिन्न चाहिँ सक्छौँ तर यसलाई हामीले लेख्न सक्दैनौँ। त्यस्तै यो जापानिज अक्षरहरू पनि हामीले कमसेकम हेरेर यो अक्षर रहेछ भन्ने चाहिँ बुझ्न सक्नुपर्छ। धेरै अक्षरहरू यसरी खान्जीका अक्षरहरू दोहोरिएका छन्, जसले गर्दा तपाईँले यो लेसन पुरा हेर्नुभयो भने कमसेकम दुई चारवटा खान्जी अक्षरहरू, जापानिज खान्जी अक्षरहरू पनि चिन्नुहुन्छ। हामी हेर्दै जाउँ कुन कुन अक्षरहरू दोहोरिएका छन्, तपाईँलाई कुन कुन सजिलो लाग्दै जान्छ। म यहाँ सजिला सजिला खान्जी अक्षरलाई मात्रै व्याख्या गर्छु, जसले गर्दा तपाईँले जापानिज वाक्य सँगसँगै खान्जीका केही शब्दहरू पनि चिन्न सक्नुहुन्छ। तपाईँले यहाँ वातासी र गाकुसेका दुईटा शब्दहरू, खान्जी शब्दहरू देख्नुभएको छ र यो वातासी पटक पटक दोहोरिन सक्छ, धेरै पटक दोहोरिन सक्छ, तपाईँलाई यो याद भइहाल्छ। र गाकुसेसँग अरू तुलना हुन सक्छ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब अर्को वाक्य हेरौँ। खारेवा सेन्सेई देश। खारेवा सेन्सेई देश भनेको उहाँ शिक्षक हुनुहुन्छ। अब यहाँ हामीले खान्जीमा पनि हेर्न सक्छौँ। अघि हामीले गाक्कोसेईको ठाडो कपाल भएको खालको खान्जी हेरेका थियौँ भने अब यहाँ चाहिँ अलिक स्मार्ट खालको र पछाडिको टावर चाहिँ फेरि एउटै खालको छ। भनेपछि गाक्कोसेई र सेन्सेई लगभग लगभग उस्तै उस्तै छ। विद्यार्थीको कपाल ठाडो भएको छ भने शिक्षकको कपाल झरेको देखाएको छ। भनेपछि विद्यार्थी र शिक्षकलाई हेरेरै यो खान्जी पनि बनाएको जस्तो देखिन्छ। अब त्यसरी नै अर्को वाक्य हेरौँ। खानोजो वा निहोन्जिन देश। खानोजो वा निहोन्जिन देश भनेको उनी जापानी हुन् अथवा जापानको नागरिक हुन् भन्ने अर्थ बुझिन्छ। खानोजोको खान्जी छोडिदिनुहोस् अहिले। अब यहाँ हेर्नुहोस् निहोन, यो निहोन यहाँ तपाईँले देखिरहनु भएको छ। अनि यो निहोनको खान्जी, निहोन भनेको जापान। अब यता नमस्ते गरे जस्तो खालको देखिँदैछ त्यहाँ अर्को, र त्यो भनेको चाहिँ जिन, जिन भनेको नागरिक भन्ने बुझिन्छ। यहाँ हामीले निहोन अनि जिन र निहोन जिन गरेर एकै पटकमा तीनवटा खान्जी शब्दहरू बुझिसकेका छौँ। अब अर्को शब्द वातासी नो नामाए वा मारुमारु देश। मेरो नाम ड्यास ड्यास हो। यहाँ मैले मेरो नाम सबभन्दा सुरुको लाइनमा चाहिँ मेरो नाम लेखेको छु। कसले पत्ता लगाउनुहुन्छ कमेन्ट गर्नुहोला। यहाँ अघि नै हामीले एकपल्ट पढिसकेको एउटा खान्जी आएको छ, त्यो कुन खान्जी होला हेर्नुहोस् त। हो, वातासी। वातासी सुरुकै खान्जी हामीले पढेका छौँ। वातासी भनेको म, वातासी भन्नाले म भयो, तर त्यसमा नो लागेको हुनाले चाहिँ मेरो भन्ने अर्थ बुझिन्छ। वातासी म, वातासी नो भनेपछि मेरो भन्ने अर्थ बुझिन्छ। अब अर्को वाक्य हेरौँ। टोकियो वा ओकी देश। टोकियो वा ओकी देश भनेको टोकियो ठुलो छ भनेको हो। अब यहाँ चाहिँ एउटा मात्रै खान्जी छ अथवा टोकियो शब्दको मात्रै खान्जी छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो सुरुको दुईवटा चाहिँ टोकियोको खान्जी हो। तपाईँले जहाँ पनि यो खालको खान्जी लेखेको रहेछ भने यो चाहिँ टोकियो लेखेको रहेछ भन्ने बुझ्नुपर्छ। टोकियो वा ओकी देश।
टोकियो ठुलो छ। अर्को शब्द छ आनो कुरुमा वा फुरुई देश। आनो कुरुमा वा फुरुई देश भनेको ऊ त्यो गाडी पुरानो छ। कुरुमा भनेको गाडी, जुनसुकै प्रकारको गाडीलाई कुरुमा भनिन्छ, जस्तो बस, ट्रक, भ्यान लगायत जुनसुकै गाडीलाई समग्रमा भन्नु पर्यो भने कुरुमा भनिन्छ। र फुरुई भनेको पुरानो। यहाँ दुईटा कुरा झुकिन सक्छ, जस्तो फुरुई, फुरुई भनेको पुरानो, फुरु मात्रै भनेको चाहिँ पर्नु भन्ने हुन्छ। फेरि पानी पर्नुलाई चाहिँ फुरु भनिन्छ भने फुरुई भन्नाले पुरानो भन्ने बुझिन्छ। यहाँ तपाईँले कुरुमा र फुरुई यी दुईटा शब्दको खान्जी देख्नुहुन्छ, कुरुमा र फुरुई। आनो कुरुमा वा फुरुई देश, ऊ त्यो गाडी पुरानो छ। अर्को वाक्य हेरौँ, गोहान ओ ताबेमास। गोहान ओ ताबेमास भनेको म खाना खान्छु भनेको हो। यसको खान्जी अहिले नहेरिराखौँ किनभने यहाँ अलिक अप्ठ्यारो पनि छ। मिजु ओ नोमिमास, मिजु भनेको पानी, मिजु ओ नोमिमास भनेको म पानी पिउँछु। खान्जी चाहिँ सुरुमा हेर्नुभयो भने मिजुको खान्जी चाहिँ सजिलो छ है। अर्को वाक्य छ माइनिची निहोङ्गो ओ बेङ्क्यु सिमास। माइनिची निहोङ्गो ओ बेङ्क्यु सिमास भनेको म हरेक दिन जापानिज भाषा पढ्छु। तपाईँले पहिले नै पढिसकेको एउटा खान्जी शब्द यहाँ छ, लु पत्ता लगाउनुहोस् त। हो, तपाईँले पत्ता लगाइसक्नुभयो, यो जापानको खान्जी हो। र त्यस पछाडिको चाहिँ गो अथवा भाषा, भाषाको खान्जी हो। जापानिज भाषा भन्नु पर्यो भने चाहिँ निहोङ्गो, निहोन भनेको जापान, गो भनेको भाषा, नेपारू गो, नेपारू भनेको नेपाल, गो भनेको भाषा, नेपाली भाषा, यसरी भनिन्छ। माइनिची निहोङ्गो बेङ्क्यु सिमास, म हरेक दिन जापानिज भाषा पढ्छु। अब चाहिँ खान्जी पनि पढ्छु भन्नु पर्यो है। कसरी भन्नुहुन्छ भन्नुहोस् त, कमेन्टमा गर्नुहोस् त। अब अर्को वाक्य हेरौँ, चिची वा खाइस्या इन देश, मेरो बुबा अफिसमा काम गर्नुहुन्छ। चिची, अब यहाँ चाहिँ चिचीको खान्जी सुरुमा रहेको छ, अथवा चिची भन्नाले चाहिँ बुवा भन्ने बुझिन्छ। बुवा, आफ्नो बुवालाई चिची भनिन्छ। सुरुको खान्जी हेर्नुहोस्, यो चाहिँ बुवाको खान्जी हो अथवा आफ्नो बुवाको खान्जी हो। हाहा वा यासासी देश, आमा दयालु हुनुहुन्छ। हाहा, हाहाको खान्जी छ यहाँ पनि सुरुमा हाहाको खान्जी छ, आफ्नो आमा, आफ्नो आमालाई हाहा भनिन्छ। हाहा वा यासासी देश, आमा दयालु हुनुहुन्छ। अर्को वाक्य हेरौँ, कोदोमगा सानेन इमास। कोदोमगा सानेन इमास भनेको मसँग तीनजना बच्चाहरू छन् भनेको हो। यहाँ बच्चा मात्रै लेखिएको छ, बच्चाहरू छन् भनेको हो। यहाँ कोदोमो अथवा बच्चाहरू र सानिन तीनजनाको खान्जी रहेको छ। कोदोमोगा सानिन इमास, मसँग तीनजना बच्चा छन्। अब अर्को वाक्य, नेकोगा सुकी देश, मलाई बिरालो मनपर्छ। नेकोगा सुकी देश, खान्जी तपाईँले आफै हेर्न सक्नुहुन्छ। यहाँ नेको भनेको बिरालो र सुकी भनेको मन पराउनु। अर्को वाक्य, इनुगा किराई देश। इनुगा किराई देश भनेको मलाई कुकुर मन पर्दैन भनेको हो। अगाडिको वाक्यमा हामीले सुकी भनेको मन पर्नु भन्ने पढेका थियौँ भने अब यहाँ सुकीलाई नै नेगेटिभ अर्थ लाउने हो भने यसरी पनि भन्न सकिन्छ, इनुगा सुकी जानाइ देश भन्न सकिन्छ। इनुगा सुकी जानाइ देश भनेको पनि मलाई कुकुर मन पर्दैन भनेको हो। इनुगा किराई देश भनेको पनि मलाई कुकुर मन पर्दैन भनेको नै हो। अब यहाँ हेर्नुहोस्, इनुको खान्जी कति सजिलो छ, तपाईँले चट्ट बुझ्न सक्नुहुन्छ। यो सुरुमा देखिएको नै इनुको खान्जी हो अथवा कुकुरको खान्जी हो। अर्को वाक्य, गाक्को ए इकिमास, म विद्यालय जान्छु अथवा विद्यालय जान्छु भन्ने हो। गाक्को ए इकिमास। अब यहाँ खान्जीको कुरा गर्नुहुन्छ भने हामीले गाक्को सेई भनेर ठाठाडो कपाल भएको विद्यार्थी भनेको थियो, त्योसँग मिल्ने मिल्ने खालको राखिदिएको छ यहाँ सुरुमै गाक्कोको खान्जी, जुन तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर सुरुमै। अब अर्को वाक्य, इएई खाइरिमास। इएई खाइरिमास भनेको म घर फर्कन्छु। अब यहाँ चाहिँ खान्जी अलिक गाह्रो भएको अप्ठ्यारो खालको छ, त्यही भएर मैले यसको बारेमा व्याख्या गरिनँ। इएई खाइरिमास, म घर फर्कन्छु। अर्को वाक्य छ, एकिदे तोमोदाचिनी आइमास, म स्टेसनमा साथीलाई भेट्छु अथवा स्टेसन भन्नाले रेल स्टेसन भन्ने बुझिन्छ। एकी भन्नाले चाहिँ एकिदे तोमोदाचिनी आइमास, म साथीलाई रेल स्टेसनमा भेट्छु। कोएन्दे आसोबिमास।
कोएन्दे आसोबिमास भनेको म पार्कमा खेल्छु भनेको हो अथवा पार्कमा खेल्छु भनेको हो। कोएन्दे आसोबिमास, पार्कमा खेल्छु। अर्को वाक्य बेउइन ए इकिमास। बेउइन ए इकिमास भनेको म अस्पताल जान्छु भनेको हो। बेउइन ए इकिमास, म अस्पताल जान्छु। सुपादे पान ओ खाइमास। सुपादे पान ओ खाइमास भनेको म सुपर मार्केटमा रोटी किन्छु। पान भनेको चाहिँ रोटी, रोटी भन्नाले पाउरोटीहरू भन्ने बुझिन्छ जापानिजहरूले खाने। सुपादे पान ओ खाइमास, म सुपर मार्केटमा रोटी किन्छु। सुपर मार्केट भनेको चाहिँ विदेशी शब्द भएको हुनाले सुरुको लाइनमा हेर्नुहोस् सुपा भनेर काताकाना अक्षरमा लेखिएको छ। जापानदेखि बाहेक विदेशी शब्दहरूको अक्षर चाहिँ काताकानामा लेखिन्छ। अर्को वाक्य हेरौँ, बासुदे गाक्कोए इकिमास। बासुदे गाक्कोए इकिमास भनेको म बसमा विद्यालय जान्छु भनेको छ। यहाँ गाक्कोको खान्जी दोहोरिएको छ अथवा हामीले पहिले पनि गाक्को पढेका थियौँ, त्यसको खान्जी दोहोरिएको छ। त्यो पत्ता लगाउने जिम्मा चाहिँ तपाईँको है। अब अर्को वाक्य देन्स्या दे टोक्यो ए इकिमास। देन्स्या दे टोक्यो ए इकिमास भनेको म रेलमा टोक्यो जान्छु भनेको हो। अब यहाँ टोक्योको खान्जी दोहोरिएको छ, कहाँनिर छ होला विचार गर्नुहोस् त। हो, पत्ता लगाउनु भयो, यो नै हो टोक्योको खान्जी। अर्को वाक्य छ सिचिजिनी ओकिमास। सिचिजिनी ओकिमास भनेको म 7 बजे उठ्छु भनेको हो। त्यो सिचीको खान्जी हो, सुरुको खान्जी भनेको चाहिँ सिची अथवा 7को खान्जी हो। सिचिजिनी ओ ओकिमास, म 7 बजे उठ्छु। अर्को वाक्य हेरौँ, जिउ इचिजिनी नेमास। जिउ इचिजिनी नेमास भनेको म 11 बजे सुत्छु भनेको हो। यहाँ सुरुमा हेर्न सक्नुहुन्छ प्लस र माइनसको चिन्ह, त्यो भनेको चाहिँ जिउ इची अथवा 11को खान्जी हो। जिउ इचिजिनी नेमास। अर्को वाक्य एइगा ओ मिमास। एइगा ओ मिमास भनेको चलचित्र हेर्छु भनेको हो। एइगा ओ मिमास, म चलचित्र हेर्छु। अर्को वाक्य ओङ्गाको किकिमास। ओङ्गाको किकिमास भनेको म सङ्गीत सुन्छु भनेको हो। ओङ्गाको किकिमास। अब खान्जी चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ भने हेर्नुहोस्, म चाहिँ यसमा रेफर गरिनँ। तेगामी ओ काकिमास। तेगामी ओ खाकिमास भनेको म पत्र लेख्छु भनेको हो। तेगामी ओ खाकिमास, म पत्र लेख्छु। निहोङ्गो ओ हानासिमास, जापानिज बोल्छु। निहोङ्गो ओ हानासिमास, म जापानिज बोल्छु। निहोनको खान्जी तपाईँले चिनिसक्नु भएको छ र गो पनि त्यहाँ सँगसँगै राखेको छ, त्यो भनेको भाषा निहोङ्गो। एइगो, एइगो बेङ्क्यु सिमास। एइगो बेङ्क्यु सिमास भनेको म अङ्ग्रेजी पढ्छु भनेको हो। एइगो बेङ्क्यु सिमास। अर्को वाक्य छ आशा गोहान ओ ताबेमास। आशा गोहान ओ ताबेमास भनेको म बिहानको खाना खान्छु भनेको। यहाँ आशा अथवा बिहानको खान्जी सुरुमा दिइएको छ। हिरो गोहान ओ ताबेमास। हिरो गोहान ओ ताबेमास भनेको म दिउँसोको खाना खान्छु भनेको। हिरो गोहान ओ ताबेमास। हिरो भनेको दिउँसो, यो दिउँसोको खान्जी सुरुमा रहेको छ। बान गोहान ओ ताबेमास। बान गोहान ओ ताबेमास भनेको म बेलुकीको खाना खान्छु भनेको हो। निहोन ए इकेताई देश। निहोन ए इकेताई देश भनेको म जापान जान चाहन्छु, यो ताई फर्म आएपछि चाहिँ चाहन्छु भन्ने हुन्छ। निहोन ए इकेताई देश, म जापान जान चाहन्छु। यो निहोनको खान्जी 2-3 पटक दोहोरिसकेको छ, यहाँ पनि सुरुमा रहेको छ। अब चाहिँ तपाईँले पक्का पनि बिर्सिनुहुन्न भन्ने कुरामा म ढुक्क छु। अब अर्को शब्द हेरौँ, मिजु ओ कुदासाई। मिजु ओ कुदासाई भनेको कृपया पानी दिनुहोस् भनेको। यो कुदासाई भन्नाले चाहिँ कृपया भन्ने अर्थ बुझिन्छ र सुरुमा मिजुको खान्जी छ अथवा पानीको खान्जी छ। अर्को वाक्य हेरौँ, तोइरेवा दोको देशका। तोइरेवा दोको देशका भनेको शौचालय कहाँ छ भनेको हो। यहाँ तपाईँले सुरुको लाइनको सुरुको तीनटा अक्षर हेर्न सक्नुहुन्छ, तो इ रे भनेर यो चाहिँ काताकाना अक्षरमा लेखिएको छ, किनभने यो तोइरे अथवा चाहिँ टोयलेट विदेशी शब्दबाट तोइरे भएको हुनाले यो चाहिँ काताकाना अक्षरमा लेखिएको हो। तोइरेवा दोको देशका, शौचालय कहाँ छ। यहाँको ठेट जापानी भाषामा लेखिएको भनेको सबैभन्दा माथिको लाइन हो, जुनमा चाहिँ हिरागाना, काताकाना, खान्जी पनि मिसाइएको हुन्छ भने त्यो चाहिँ ठेट जापानिज भाषामा लेखिएको हो। र त्यसलाई कसरी उच्चारण गर्ने भन्ने चाहिँ दोस्रो र तेस्रोले सङ्केत गर्छ।
अनि चौथो भनेको चाहिँ नेपाली भाषा भयो, नेपालीबाट बुझ्नको लागि। अब त्यसरी नै अर्को वाक्य छ, यी कुरा देशका। हामीले कुनै पनि ठाउँमा गएर केही सामान किन्यौँ र त्यसको मूल्य कति हो भनेर सोध्नु पर्यो भने यी कुरा देशका भनेर सोध्छौँ। मूल्य कति पर्छ अथवा यसको दाम कति हो भनेको यी कुरा देशका। जापानमा जापानिजहरूले सोध्ने एउटा क्वेसन प्राय गरेर सोध्छन्, जोसँग नयाँ भेट हुन्छ अनि उनीहरूसँग गफ गर्दै गइसकेपछि एउटा क्वेसन सोध्छन्, जापान कस्तो छ, जापान कस्तो लाग्यो भनेर सोध्छन् उनीहरूले है। अब त्यसको एन्सर चाहिँ हामीले जापान सुन्दर छ भनिदियो भने एकदमै उनीहरू पनि खुसी हुन्छन्। निहोङ्गो वा किरेई देश, निहोङ्गो वा किरेई देश भनिदियो भने ओहो उनीहरू बहुत मक्ख पर्छन्। यो वाक्यमा एउटा खान्जी छ निहोन, त्यो कहाँनिर छ तपाईँ आफै पत्ता लगाउनुहोस् है यो चाहिँ, किनभने हामीले निहोनको खान्जी धेरै पटक दोहोऱ्याइसकेका छौँ। अब अर्को वाक्य हेर्नुहोस्, फुजीसान वा ताक्काई देश। फुजीसान वा ताक्काई देश भनेको फुजी पर्वत अल्गो छ अथवा फुजी भन्ने एउटा पहाड छ, त्यो चाहिँ अल्गो छ भनिएको हो। एउटा विचार गर्नुपर्ने कुरा के छ भने पर्वतको नाम हो फुजी र पछाडिपट्टि सान थपिएको छ उपसर्ग। जापानमा के छ भने हरेक कुरालाई सम्मान गर्ने संस्कार छ। एउटा पहाडलाई पनि अन्त्यमा जी लगाइएको छ, जस्तो सान भनेको चाहिँ जी भन्न खोजेको, जस्तो रामजी हरिजी भने जस्तै फुजी भन्ने पहाडलाई पनि जी लगाएर फुजीसान भनेर भनिएको छ। हेर्नु त कस्तो आदर्श छ, कस्तो संस्कार छ जापानमा। फुजीसान वा ताक्काई देश, फुजी पर्वत अग्लो छ। अर्को वाक्य छ क्यो मो गाम्बारीमास। क्यो मो गाम्बारीमास भनेको आज पनि म मेहनत गर्छु अथवा आज पनि मेहनत गर्छु। क्यो भनेको आज, मो भनेको पनि, क्यो मो गाम्बारीमास आज पनि मेहनत गर्छु। क्यो अथवा आजको खान्जी तपाईले यहाँ हेर्न सक्नुहुन्छ, क्योको खान्जी। यसलाई लेखेर पनि अभ्यास गर्न सक्नुहुन्छ यो खान्जीहरू पनि। अर्को वाक्य हेरौँ, कोनो होन वा आतरासी देश। कोनो होन वा आतरासी देश भनेको यो किताब नयाँ छ। आतरासी भनेको नयाँ। यहाँ दिएको छ होन अथवा किताबको खान्जी। निहोनमा भएको एउटा खान्जी जुन चाहिँ किताबमा पनि प्रयोग हुन्छ अथवा किताबमा जुन प्रयोग हुन्छ होन, त्यो चाहिँ निहोनमा पनि प्रयोग हुन्छ, जुन तपाईले यहाँ देखिरहनु भएको छ। अर्को वाक्य हेर्नुहोस्, क्यो तेङ्की वा ई देश। क्यो तेङ्की वा ई देशमा प्रयोग भएको खान्जी हेर्नुहोस्। तपाईले पहिले पढेको खान्जी पत्ता लगाउनुहोस् त। क्यो तेङ्की वा ई देश भनेको आज मौसम राम्रो छ। खान्जी तपाईले पत्ता लगाइसक्नुभयो हो। क्यो भनेको आज, आजको खान्जी तपाईले पत्ता लगाइसक्नु भएको छ। अब हेरौँ अर्को वाक्य र खान्जी। आमे अथवा पानी, पानीको खान्जी हेर्दै गर्नुहोला। आमेगा फुत्ते इमास। आमेगा फुत्ते इमास भनेको पानी परिरहेको छ र यो सुरुको लाइनको सुरुको खान्जी भनेको आमे अथवा पानीको खान्जी हो। पानीको खान्जी हो। हेर्नुहोस् त कति सजिलो छ, यो बनाउन पनि एकदमै सजिलो छ। अर्को वाक्य छ बासुदे गाक्को ए इकिमास। बासुदे गाक्को ए इकिमास भनेको म बसमा विद्यालय जान्छु अथवा बसमा विद्यालय जान्छु भनेको। यहाँ विद्यालयको खान्जी छ, गाक्को खान्जी छ। कता कता देखे देखे जस्तो पनि लाग्यो होला। हेर्नुहोस् त फेरि एकपटक, गाक्को खान्जी यस्तो हुन्छ। अब अर्को वाक्य देन्स्या वा हायाई देश। देन्स्या वा हायाई देश भनेको रेल छिटो हुन्छ। देन्स्या भनेको रेल, हायाई भनेको हायाई देश भनेको छिटो हुन्छ भनेको हो। देन्स्या वा हायाई देश, रेल छिटो हुन्छ। अब अर्को वाक्य हेरौँ, एकिदे सेन्सेई नि आइमास। एकिदे सेन्सेई नि आइमास भनेको म स्टेसनमा शिक्षकलाई भेट्छु भनेको। सेन्सेई अथवा शिक्षकको खान्जी त तपाईँले पत्ता लगाइसक्नुभयो होला, छैन भने एकपल्ट हेर्नुहोस्, यो खान्जी तपाईँले पहिले पनि हेरिसक्नु भएको छ। अर्को वाक्य निहोङ्गो ओ हानासिमास। निहोङ्गो ओ हानासिमास भनेको म जापानी बोल्छु भनेको हो। अब यसमा निहोनको खान्जी त तपाईँले खाइसक्नुभयो। अर्को वाक्य छ एइगो ओ बेङ्क्योसिमास। एइगो ओ बेङ्क्योसिमास भनेको म अङ्ग्रेजी पढ्छु भनेको हो। एइगो ओ बेङ्क्योसिमास, म अङ्ग्रेजी पढ्छु। फेरि अर्को वाक्य हिरु गुहान ओ ताबेमास। हिरु गुहान ओ ताबेमास भनेको म दिउँसोको खाना खान्छु भनेको हो। हिरु गुहान ओ ताबेमास। आशा गुहान ओ ताबेमास भन्नु भने बिहानको खाना खान्छु। बान गुहान ओ ताबेमास भन्नु भने बेलुकाको खाना खान्छु भयो भने हिरु गुहान ओ ताबेमास भनेको दिउँसोको खाना खान्छु भनेको हो। अर्को वाक्य हेर्नुहोस्, योरु नि तेरेबी ओ मिमास।
योरुनी तेरेबी ओ मिमास भनेको म बेलुकी टिभी हेर्छु भनेको हो। यहाँ तेरेबी चाहिँ काताकानामा लेखिएको छ, यो आगन्तुक शब्द भएको हुनाले। योरुनी तेरेबी ओ मिमास, म बेलुका टिभी हेर्छु। अर्को वाक्य छ निहोङ्गो ओ बेङ्क्यो सिमास। निहोङ्गो ओ बेङ्क्यो सिमास भनेको म जापानी भाषा पढ्छु। निहोङ्गो ओ बेङ्क्यो सिमास। अब यहाँ तपाईँले निहोनको खान्जी देखिसक्नु भएको छ, मैले हाइलाइट गर्नै परेन। एइगा ओ मिमास। एइगा ओ मिमास भनेको म चलचित्र हेर्छु भनेको हो। मिमास भनेको हेर्नु। यहाँ मिमासको खान्जी यस्तो छ, ल हेर्नुहोस्, मीको छ, उता मास चाहिँ फेरि जस्ताको जस्तै लेखिएको छ। अर्को वाक्य छ तोमोदाची नि आइमास। तोमोदाची नि आइमास भनेको साथीलाई भेट्छु भनेको हो। अब यहाँ तोमोदाची अथवा साथीको खान्जी छ सुरुमा, त्यहाँ एउटा सजिलो छ एउटा अप्ठ्यारो छ, मतलब साथी सजिला पनि हुन्छन् अप्ठ्यारा पनि हुन्छन् भनेर होला तोमोदाचीको खान्जी चाहिँ सजिलो र अप्ठ्यारो दुइटै बनाइदिएको छ। अर्को वाक्य हेरौँ, गाक्को ए इकिमास। गाक्को ए इकिमास भनेको म विद्यालय जान्छु। गाक्कोको खान्जी त डन भइसक्यो होला हैन कि छैन? इए ए खाइरिमास। इए ए खाइरिमास भनेको म घर फर्कन्छु भनेको हो। इए भनेको घर। विद्यार्थीले घर त किन बनाइरहनु हैन, यस्तो अप्ठ्यारो छ, अहिले पढ्ने बेलामा घर बनाउनुतिर नलागौँ। अब अर्को वाक्य हेरौँ, तेगामी ओ खाकिमास। तेगामी ओ खाकिमास भनेको म चिठी लेख्छु भनेको हो। तेगामी ओ खाकिमास, म चिठी लेख्छु। निहोन ए किमास। निहोन ए किमास भनेको म जापान आउँछु अथवा जापान आउँछु भनेको। निहोनको खान्जी तपाईँले प्रष्ट बुझिसक्नु भएको छ। यो किमासको खान्जी पनि सजिलो छ, तपाईँले हेर्न बुझ्न सक्नुहुन्छ। अर्को वाक्य हेरौँ, आसिता हाताराकिमास। आसिता हाताराकिमास भनेको भोलि काम गर्छु भनेको हो। अब यहाँ हेर्नुहोस् त, आसिता भोलि त आइहाल्छ, सजिलो छ, तर हाताराकिमास अथवा काम गर्ने कुरा चाहिँ अलिक अप्ठ्यारो छ। यहाँ हेर्नु न, खान्जी पनि त्यस्तै गरी अप्ठ्यारो खालको बनाएको छ। अब आसिता चाहिँ यति सजिलो छ, ल हेर्नुहोस्। अब अर्को वाक्य हेरौँ, निचियोबी यासुमिमास। निचियोबी यासुमिमास भनेको आइतबार बिदा लिन्छु अथवा छुट्टी लिन्छु भनेको। यासुमी भनेको छुट्टी अथवा बिदा। निचियोबी यासुमिमास, आइतबार म विश्राम लिन्छु। अब अर्को वाक्य हेरौँ, सेन्सेई नि किकिमास। सेन्सेई नि किकिमास भनेको शिक्षकलाई सोध्छु भनेको। सेन्सेको खान्जी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सुरुमा यो दुईटा सेन्सेको खान्जी हामीले पहिले पनि हेरेका थियौँ। सेन्सेई नि किकिमास, शिक्षकलाई सोध्छु। अर्को वाक्य छ आशा गोहान ओ चुकुरिमास। आशा गोहान ओ चुकुरिमास भनेको म बिहानको खाना बनाउँछु भनेको हो। आशा गोहान ओ चुकुरिमास, म बिहानको खाना बनाउँछु। त्यस्तै अर्को वाक्य छ दोआ ओ आकेमास। दोआ ओ आकेमास भनेको म ढोका खोल्छु भनेको हो। दोआ ओ आकेमास, म ढोका खोल्छु। अर्को वाक्य छ मादो ओ सिमेमास। मादो ओ सिमेमास भनेको म झ्याल बन्द गर्छु। मादो भनेको झ्याल, मादो ओ सिमेमास, म झ्याल बन्द गर्छु। देङ्की ओ चुकेमास। देङ्की ओ चुकेमास भनेको म बत्ती बाल्छु भनेको हो अथवा बत्ती बाल्छु भनेको हो। देङ्की ओ चुकेमास, बत्ती बाल्छु। तेरेबी ओ केसिमास। तेरेबी ओ केसिमास भनेको म टिभी बन्द गर्छु भनेको हो। तेरेबीको यहाँ काताकानामा लेखिएको छ, कारण मैले अगाडि नै बताइसकेको छु। तेरेबी ओ केसिमास, म टिभी बन्द गर्छु। हाना ओ खाइमास। हाना ओ खाइमास भनेको म फुल किन्छु भनेको अथवा फुल किन्छु भनेको हो। अब यहाँ हेर्नुहोस्, हानाको खान्जी यस्तो छ। अर्को वाक्य सिनबुन ओ योमिमास। सिनबुन ओ योमिमास भनेको म पत्रिका पढ्छु भनेको हो अथवा म पत्रिका पढ्छु भनेको हो। सिनबुन ओ योमिमास, तपाईँ पनि एकपल्ट अभ्यास गर्नुहोस्। सिनबुन ओ योमिमास। स्यासिन ओ तोरिमास। स्यासिन ओ तोरिमास भनेको फोटो खिच्छु भनेको हो अथवा म फोटो खिच्छु भनेको हो। एकपल्ट तपाईँ पनि अभ्यास गर्नुहोस् त। स्यासिन ओ तोरिमास हो, स्यासिन ओ तोरिमास, म फोटो खिच्छु। बासुनी नोरिमास। बासुनी नोरिमास भनेको म बस चढ्छु भनेको हो। बासुलाई पनि काताकाना अक्षरमा लेखिएको छ। देन्स्या ओ ओरिमास। देन्स्या ओ ओरिमास भनेको म रेलबाट झर्छु भनेको हो, अर्थात् रेल रोकिसके पछाडि म रेलबाट ओर्लन्छु भनेको हो। देन्स्या ओ ओरिमास। कोएन्दे आसोबिमास। कोएन्दे आसोबिमास भनेको म पार्कमा खेल्छु भनेको हो। कोएन भनेको पार्क। पुरुदे ओयोगिमास। पुरुदे ओयोगिमास भनेको म पौडी खेल्छु भनेको अथवा पौडी खेल्छु भनेको हो। पुरुदे ओयोगिमास। उता ओ उताइमास। उता ओ उताइमास भनेको म गीत गाउँछु भनेको हो। यो खान्जीहरू तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै भास्ट खालको भइरहेको छ, त्यही भएर मैले यसलाई त यहाँ हाइलाइट गरिरहेको छैन। उता ओ उताइमास। निहोङ्गो दे हानासिमास। निहोङ्गो दे हानासिमास भनेको म जापानिज भाषामा कुरा गर्न सक्छु अथवा जापानिजमा बोल्न सक्छु भनेको हो। निहोङ्गो दे हानासिमास। तपाईँले यहाँ निहोन चिनिसक्नु भएको छ। निहोन र निहोङ्गोमा फरक के छ भन्दाखेरि निहोन भनेको जापान, निहोङ्गो भनेको चाहिँ जापानी भाषा भन्ने बुझ्नुपर्छ। निहोङ्गो दे हानासिमास, म जापानी भाषामा कुरा गर्न सक्छु अथवा जापानी भाषा बोल्न सक्छु। अर्को वाक्य छ मिजु ओ नोमिमास। मिजु ओ नोमिमास भनेको म पानी पिउँछु भनेको हो। अब यहाँ मिजु अथवा पानीको खान्जी तपाईँले देख्न सक्नुहुन्छ। यो खान्जी हामीले पहिले पनि हेरिसकेका छौँ। अर्को वाक्य रहेको छ गोहान ओ ताबेमास। गोहान ओ ताबेमास भनेको म खाना खान्छु भनेको हो। गोहान ओ ताबेमास, म खाना खान्छु। अर्को वाक्य हेरौँ आशा गोहान ओ ताबेमास, म बिहानको खाना खान्छु। आशा गोहान भनेको बिहानको खाना। हामीले योभन्दा अगाडि पनि यो विषयमा थोरै चर्चा गरेका छौँ। आशा गोहान ओ ताबेमास, पहिलो लाइनको सुरुको खान्जी भनेको आशाको खान्जी हो अथवा बिहानको खान्जी हो। त्यस्तै अर्को वाक्य छ हिरु गुहान ओ ताबेमास। हिरु गुहान ओ ताबेमास भनेको म दिउँसोको खाना खान्छु भनेको हो। दिउँसोको खाना खानुलाई चाहिँ हिरु गुहान ओ ताबेमास भनेर भनिन्छ। त्यस्तै गरेर बेलुकाको खाना खान्छु भन्नु पर्यो भने बान गुहान ओ ताबेमास भनिन्छ। बान गुहान ओ ताबेमास भनेको म बेलुकाको खाना खान्छु भनेको हो। अर्को वाक्य हेरौँ साखाना ओ ताबेमास। साखाना ओ ताबेमास भनेको माछा खान्छु भनेको हो। साखाना ओ ताबेमास, तपाईँ पनि एकपटक भन्नुहोस् त, साखाना ओ ताबेमास। निकु ओ ताबेमास भनेको चाहिँ मासु खान्छु भनेको हो। म मासु खान्छु भन्नुलाई निकु ओ ताबेमास भनिन्छ। निकुको उल्टो कुन्नी, कुन्नी भनेको देश हो। अब अर्को वाक्य हेरौँ यासाई ओ ताबेमास। यासाई ओ ताबेमास भनेको म तरकारी खान्छु भनेको। यासाई भनेको चाहिँ तरकारी हो। यासाई ओ ताबेमास, म तरकारी खान्छु। कुदामोनो ओ ताबेमास भनेको म फल खान्छु भनेको हो। कुदामोनो भनेको चाहिँ फलफुल, फल भन्नाले फलफुल भन्ने बुझिन्छ। कुदामोनो ओ ताबेमास, म फलफुल खान्छु। तामागो ओ ताबेमास भनेको, तामागो ओ ताबेमास भनेको म अन्डा खान्छु भनेको हो। तामागो ओ ताबेमास, म अन्डा खान्छु। पान ओ ताबेमास भनेको म रोटी खान्छु अथवा पाउरोटी खान्छु। जापानिजहरूले खाने रोटीलाई चाहिँ पान भनेर भनिन्छ। पान ओ ताबेमास। कोही ओ नोमिमास भनेको कफी पिउँछु भनेको, कफीलाई चाहिँ कोही भनेर भनिन्छ। कोही ओ नोमिमास, म कफी पिउँछु। गिउन्यु, गिउन्यु भनेको चाहिँ दुध। गिउन्यु ओ नोमिमास भनेको, गिउन्यु ओ नोमिमास भनेको म दुध पिउँछु भनेको हो। गिउन्यु ओ नोमिमास। ओच्या ओ नोमिमास। ओच्या ओ नोमिमास भनेको म चिया पिउँछु अथवा यसलाई चाहिँ ग्रिन टी पनि भनिन्छ। ओच्या ओ नोमिमास भनेको म चिया पिउँछु भनेको हो। अर्को वाक्य हेरौँ बिरु ओ नोमिमास। बिरु ओ नोमिमास भनेको चाहिँ म बियर पिउँछु भनेको हो, अल्कोहल। र बिरु भनेको चाहिँ बिल्डिङ भन्ने पनि बुझिन्छ जापानिज भाषामा, त्यो ठाउँ अनुसार फरक फरक हुन्छ। जुसु ओ नोमिमास भनेको म जुस पिउँछु भनेको हो। जुसु ओ नोमिमास, म जुस पिउँछु। अर्को वाक्य छ मिजु ओ कुदासाई। मिजु ओ कुदासाई भनेको चाहिँ मलाई पानी दिनुहोस्, कृपया मलाई पानी दिनुहोस् भन्ने बुझिन्छ। र यहाँ मिजुको खान्जी त तपाईँले देखिसक्नु भएको छ, सुरुको लाइन हो, फर्स्टको लेटर नै, त्यो फर्स्टको नक्सा नै मिजुको खान्जी हो। अर्को वाक्य हेरौँ रिङ्गो ओ खाइमास। रिङ्गो ओ खाइमास भनेको म स्याउ किन्छु भनेको हो। खाइमास भनेको चाहिँ किन्नु। रिङ्गो ओ खाइमास, म स्याउ किन्छु। अर्को वाक्य छ बानाना ओ ताबेमास। बानाना ओ ताबेमास भनेको म केरा खान्छु भनेको हो। यो बानाना पनि काताकाना अक्षरमा लेखिएको छ। बानाना ओ ताबेमास, म केरा खान्छु। अर्को वाक्य मिखान ओ ताबेमास। मिखान ओ ताबेमास भनेको म सन्तोला खान्छु भनेको हो। मिखान ओ ताबेमास, म सन्तोला खान्छु। यो मिखान चाहिँ जापानी शब्द नै भएको हुनाले यहाँ चाहिँ हिरागाना अक्षरै प्रयोग गरिएको छ। अर्को वाक्य छ केकी ओ ताबेमास। केकी ओ ताबेमास भनेको म केक खान्छु भनेको हो। केकी यो काताकाना अक्षरमा लेखिएको छ, किन लेखेको होला तपाईँ भन्नुहोस् त, किन लेखेको होला? अर्को वाक्य हेर्नुहोस् आइसुकुरिमु, आइसुकुरिमु ओ ताबेमास भनेको चाहिँ म आइसक्रिम खान्छु भनेको हो। आइसक्रिमलाई चाहिँ आइसुकुरिमु भनेर भनिँदो रहेछ। आइसुकुरिमु ओ ताबेमास। तपाईँ पनि एकपल्ट अभ्यास गर्नुहोस् त। हो, ठिक छ। अब अर्को वाक्य, सिओओ इरेमास। सिओओ इरेमास भनेको म नुन हाल्छु भनेको हो। सब्जीहरू पकाउँदाखेरि नुन हाल्नुलाई चाहिँ सिओओ इरेमास भनेर भनिन्छ। एकपल्ट अभ्यास गर्नुहोस् त तपाईँ पनि, सिओओ इरेमास। निहोङ्गोगा वाकारिमासका, निहोङ्गोगा वाकारिमासका भनेको जापानिज भाषा जान्नुहुन्छ भनेर क्वेसन गरेको है यो। निहोङ्गोगा वाकारिमासका, अथवा यसलाई यसरी पनि सोधिन्छ, निहोङ्गो वाकारू। अलिकति सानो मान्छेलाई चाहिँ यसरी पनि सोधिन्छ, निहोङ्गो वाकारू, जापानी बुझ्छौ भनेर पनि सोधिन्छ। अब म अलिअलि जान्दछु भन्नु पर्यो भने निहोङ्गोगा सुकोसी वाकारिमास, निहोङ्गोगा सुकोसी वाकारिमास भन्नु पर्यो। म अलिअलि जापानिज बुझ्छु भन्ने कुरामा निहोङ्गोगा सुकोसी वाकारिमास भन्नुपर्छ। हिरागाना हो बेङ्क्यु सिमास, हिरागाना हो बेङ्क्यु सिमास भनेको म हिरागाना पढ्छु भनेको, बेङ्क्यु भनेको पढ्नु, हिरागाना हो बेङ्क्यु सिमास। काताकाना वा मुजुखासी देश, काताकाना वा मुजुखासी देश भनेको चाहिँ काताकाना गाह्रो छ भनेको। हिरागानाको तुलनामा काताकाना अलिकति गाह्रो पनि भएको हुनाले काताकाना वा मुजुखासी देश भन्न सकिन्छ, अथवा काताकाना वा मुजुखासी देश भनेको काताकाना गाह्रो छ भनेको हो। अर्को वाक्य हेरौँ, जिखानगा आरिमासेन। जिखानगा आरिमास भनौँ भने मसँग समय छ भन्ने बुझियो। जिखानगा आरिमासेन भनौँ भने चाहिँ समय छैन भन्ने बुझिन्छ है। जिखानगा आरिमासेन भनेको मसँग समय छैन भनेको हो। सुकोसी निहोङ्गो हो हानासिमास, सुकोसी निहोङ्गो हो हानासेमास भनेको चाहिँ म अलिअलि जापानी बोल्न सक्छु, म अलि थोरै थोरै जापानी बोल्न सक्छु भनेको हो। सुकोसी निहोङ्गो हो हानासेमास। तपाईँ पनि एकपटक भन्नुहोस् त, सुकोसी निहोङ्गो हो हानासेमास। तपाईँ कतिखेर उठ्नुहुन्छ? तपाईँ छिटो उठ्नुहुन्छ कि ढिलो उठ्नुहुन्छ? यदि छिटो उठ्नुहुन्छ भने म छिटो उठ्छु भन्नु पर्यो भने हायाकु ओकिमास भन्नु पर्यो, हायाकु ओकिमास भन्नु पर्यो। तपाईँ एकपल्ट फेरि भन्नुहोस् त, हायाकु ओकिमास। धन्यवाद। छिटो उठ्ने बानी गर्नुपर्छ। हायाकु ओकिमास, म छिटो उठ्छु। आजको भिडियोले तपाईँलाई पक्कै पनि केही सपोर्ट गरेको हुनुपर्छ भन्ने कुरामा विश्वास लिएको छु। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। बाई, नमस्ते, जाने माताइमास्यो।